बालेन शाहलाई म त पुरै कृष्ण भगवान जस्तै नै डिस्क्राइब गर्छु पुरै।
तर म उहाँको फलोवर चाहिँ होइन।
घोषणापत्रमै पनि त्यत्रो ठुलो ठुलो सपना देखाउने कुराहरू केही पनि थिएनन्।
काठमाडौँलाई कहिले पनि हामीले 22 वर्षको इतिहासमा सफा देख्न सकेको थिएनौँ।
आज चाहिँ 1.5-2 वर्ष अझै बाँकी रहँदाखेरि मेयर छोडेर यतापट्टि पावर बढी देख्नुभयो कि?
यति भन्दै गर्दाखेरि काठमाडौँ चाहिँ गरिबको सहर होइन भन्ने त्यो भाष्य सिर्जना गर्नुहुन्न।
बालेन शाह के छ कसैलाई थाहा छैन क्या, अझै बालेन शाह खुलिसकेकै छैन।
उहाँ अलिकति जनतासँग साक्षात्कार हुनु पर्यो, जनतालाई फेस गर्नु पर्यो। लोकतन्त्रको सुन्दर पक्ष नै भनेको यही हो।
तर बालेनज्यूको जुन त्यो क्विक र बोल्ड डिसिजन लिने तरिका छ त्यो चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ?
राम्रै गर्दै हुनुहुन्छ, राम्रै नै गर्नुहुन्छ भन्ने आशाले 10 दिएको हो।
तपाईँ काठमाडौँ बसेको चाहिँ कति वर्ष भयो?
म 22 वर्ष पुरा भयो।
ल, 22 वर्ष पुरा भयो। तपाईँले बालेन शाहको कार्यकाल हेर्नुभयो, उहाँ चाहिँ एज अ मेयर चाहिँ काठमाडौँमा चाहिँ कतिको राम्रो काम गर्नुभयो र केही क्रिटिसिजम छ भने तपाईँले उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो बालेनजी भनेको नयाँ युवाबाट आएको एउटा होनार, एक्सन ओरिएन्टेड काम गर्ने मान्छे हो। आम पब्लिकलाई के लाग्न सक्छ भने पुराना शैलीमा काम गर्ने पुराना पार्टीका जति पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूको कार्यशैली र बालेनको कार्यशैलीमा अलिक फरक देखियो। उहाँहरूको सोलोपनमा काम गर्ने देखियो, तर बालेनजी चाहिँ एक्सन ओरिएन्टेड, आजको आज निर्णय गर्ने, कुरा कम गर्ने, काम बढी गर्ने रूपमा मैले हेरेँ।
अभियसली पनि उहाँले केही चेन्जेस ल्याउनुहुन्छ भनेर हामीले पनि सोचेको थियौँ। केही राम्रो काम पनि गर्नुभएको छ, नगरेको त होइन। तर म उहाँको फलोवर चाहिँ होइन। र मान्छे राम्रो हुनुहुन्छ उहाँ, आफ्नो पुरै कार्यकाल काम गरेको भए अझै राम्रो हुन्थ्यो होला, बिचैमा छोडेर जानुभयो। त्यो भनेको कतै न कतै उहाँले चाहिँ आफू रेस्पोन्सिबल नभएको देखाउनु भएको छ। र उहाँको जुन स्ट्याटसहरू टाइम टाइममा आइरहेको हुन्छ, राति युजली 11 बजे, 12 बजे, 1 बजीतिर, त्यसले पनि कतै कतै रेस्पोन्सिबल चाहिँ हुनुहुन्न भन्ने देखाउँछ।
उहाँ चाहिँ काठमाडौँको मेयर बनेर चाहिँ आइसकेपछि उहाँको घोषणापत्रमै पनि त्यत्रो ठुलो ठुलो सपना देखाउने कुराहरू केही पनि थिएनन्। उहाँले आफ्नो घोषणापत्रमा भने बमोजिमकै कुराहरूलाई चाहिँ प्राथमिकता दिएर लाग्नुभएको छ। उहाँले जस्तै अब कलेज स्कुलमा चाहिँ बुक फ्री फ्राइडेदेखि लिएर सिप मेलादेखि लिएर अनि तपाईँको यो अतिक्रमित जग्गाहरू चाहिँ फिर्ता लिने कुराहरूदेखि लिएर यो सार्वजनिक शौचालयको व्यवस्थापनको पक्षहरूदेखि लिएर त्यो ठेलागाडाहरूदेखि लिएर चाहिँ सडक पेटीको चाहिँ व्यापार त्यो हटाउने कुराहरूदेखि लिएर यस्ता कुरालाई म सकारात्मक रूपमा लिन्छु।
पछिल्लो उहाँ जति समय मेयरको रूपमा रहनुभयो, मेयरको रूपमा रहँदा काठमाडौँका हरेक ठाउँमा भएका पुराना जति पनि हाम्रो सांस्कृतिक धरोहरका रूपमा रहेका पोखरी, तलाउ, मन्दिरहरूका जग्गाहरू, सरकारी जग्गाहरू जति व्यक्तिले हडपेर बनाएका थिए त्यसलाई राज्यको दायरामा सरकारी स्वामित्वमा ल्याउने एउटा काम प्रमुख गर्नुभयो। दोस्रो कुरा, काठमाडौँ अव्यवस्थित फोहोर फाल्नको लागि काठमाडौँलाई कहिले पनि हामीले 22 वर्षको इतिहासमा सफा देख्न सकेको थिएनौँ। तर बालेनजी मेयर भएको लगभग 6-8 महिनापछि नै उहाँले फोहोर व्यवस्थापनलाई काठमाडौँबाट हटाएर लानुभयो।
अनि हाम्रो नेपालको अवस्था हेर्दाखेरि चाहिँ जस्तै अब पुराना दलका नेताहरूले डिसिजन लिँदाखेरि एकदम स्लो स्लो लिने, कामहरू एकदम स्लो गर्नुभयो, तर बालेनज्यूको जुन त्यो क्विक र बोल्ड डिसिजन लिने तरिका छ त्यो चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ?
अब डिसिजनै नलिने होइन, रोकेर राख्ने त्यो खाले नेचरभन्दा त यो क्विक एन्ड बोल्ड डिसिजन लिने धेरै नै राम्रो हो। तर यसले कति कुराहरूमा चाहिँ गाह्रो पार्न सक्छ नि त, अलिकति सोचेर लिनुपर्ने निर्णयहरू हुनसक्छ। अनि अब झन् राष्ट्रिय राजनीतिमा आएपछि भोलिका दिनमा प्रमाणै भइसकेपछि त झन् कति ठाउँ होला त सोच्ने ठाउँ होइन। डिसिजन लिँदाखेरि चाहिँ क्विक एन्ड बोल्ड राम्रो पनि हो, अब त्यसको अलिकति नराम्रो ठाउँहरू पनि छन्।
होइन सर, डिसिजन त तपाईँलाई बोल्ड भन्दा तपाईँलाई त बिस्तारै नै लिनुपर्ने हुन्छ। सबै पक्षहरू, नेगेटिभ पक्ष, पोजिटिभ पक्षहरू सबै बुझेरै लिनुपर्ने हुन्छ। आज मैले चाहिँ बोल्ड क्विक निर्णय लिउँला र भोलि गएर मलाई ब्याक हुनुपर्छ भने त्यो पनि त राम्रो पक्ष होइन नि सर। त्यही भएर पुरानो पार्टीहरूले जति लामो समय लिनुभयो त्यति धेरै पनि लिनु नहुने हो। तर तपाईँलाई बालेनज्यूले जस्तो चाहिँ अहिलेको अहिले डिसिजन लिनुपर्ने चाहिँ राम्रो चाहिँ म मान्दिनँ होइन।
अब युवा भएपछि त अन the spot decision नै लिनु राम्रो हो कि अब त्यसको त पछि के प्रभाव आउँछ त्यो त काम गरिसकेपछि अब गर्दा गर्दै अनुभव हुन्छ, अब पछि उहाँले पनि सिक्नुहुन्छ।
अनि अब बालेन शाहज्यू झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ, काठमाडौँको मेयर भएर काम गर्नुभयो अनि अहिले अब कार्यकारी नै भइसके पछाडि अथवा भनौँ प्रतिनिधि सभाको सदस्य भइसके पछाडि के के च्यालेन्जेस फेस गर्नुपर्छ, उहाँ काम गर्न चाहिँ कतिको सजिलो हुन्छ, त्यस विषयमा के छ तपाईँको धारणा?
अब उहाँ त अब जस्तै अब चुनाव जित्नुभयो भने उहाँले त आफ्नो कर्तव्य जो हुन्छ त धेरै गर्नुहुन्छ। मलाई त उहाँको अहिलेसम्म हेरेको अनुसारले मलाई त लाग्छ काम गर्नु चुनौती पनि उत्तिकै हुन्छ, किनकि अहिले हाम्रो देशहरू नेपाललाई पुरै खोक्लो बनाइसकेको छ। पहिलाको जो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूले पुरै खोक्ला बनाइदियो। अहिले अब डेभलप गर्नको लागि त अब जस्तै सोचेको जस्तै हुँदैन, जस्तै सपनामा सोच्यो कि आज म गर्छु भोलिमा पुरा हुन्छ, त्यो प्रधानमन्त्रीको पदमा गएपछि त्यति सजिलो त हुँदैन कुनै काम, किनकि कुनै काम गर्नुभन्दा पहिले त्यसलाई टाइमिङ चाहियो।
उहाँले चाहिँ कार्यकारीको रूपमा डिल गर्नुपर्ने कुराहरू धेरै हुन्छ। मेयर भनेको एउटा सीमित क्षेत्रको सीमित भौगोलिक अवस्थाको जनतासँग चाहिँ नजिक रहेर काम गर्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरहरू पनि धान्नुपर्ने हुन्छ कार्यकारीको रूपमा। उहाँ अहिले नै भनेको चाहिँ त्यसमा चाहिँ अलिकति सबल हुनु न कि सक्षम हुनु न कि भन्ने प्रश्न चाहिँ उठेको छ। उहाँले जियो पोलिटिक्सदेखि लिएर कुटनीतिक सम्बन्ध चाहिँ बिस्तार त्यसलाई सन्तुलन राख्ने कुराहरूमा चाहिँ उहाँको पछाडिको स्ट्याटसहरू यताउता देख्दाखेरि पनि अलिकति त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ देखिन्छ। समग्र रूपमा चाहिँ कार्यकारी रूपमा चाहिँ आउँदाखेरि पनि उहाँले सक्षम हुनुहुन्छ, उहाँले सिकेर अगाडि चाहिँ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
काठमाडौँको मेयर भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रमुख जस्तो हो। राज्य चलाउने प्रधानमन्त्री भनेको सरकार पूर्ण बहुमतको बन्यो भने त उहाँले अपेक्षा गरे अनुसारको होला, तर पूर्ण बहुमत आएर पनि मिश्रित सरकार बन्छ। मिश्रित सरकारमा मिश्रित व्यक्तिहरू आउँछन्, सबैको धारणा एक नहुन सक्छ। त्यसैले उहाँले भने अनुरूपै काम पूर्ण हुन्छ भन्नको लागि पूर्ण बहुमत ल्याउनु भयो भने सम्भव छ।
तपाईँले फुटपाथको कुरा गर्नुभयो अनि त्यसपछि खोला छेउमा बस्ने मान्छेको कुरा गर्नुभयो, अनि उहाँहरूलाई त्यहाँबाट हटाउँदाखेरि अथवा अतिक्रमण गर्दाखेरि चाहिँ त्यो अझै व्यवस्थित ढङ्गले हुन सक्थ्यो जस्तो लाग्दैन?
हुन त सक्थ्यो, अब बालेन भएको बेला त हुन सक्थ्यो। तर अहिले हेर्नु न, राजीनामा दियो अनि उहाँ उपमेयरले के के गरिदियो कि त्यहाँको मान्छेहरूले फेरि खोलाको साइडमा घर बनाउनको लागि फेरि पर्मिसन दियो। पहिला बालेन हुँदाखेरि उहाँ बनाउन पाइरहेको थिएन, अहिले सब त्यसले के गरिदियो त्यो खारिज गरेर फेरि मान्छेहरूलाई त्यहाँ घर बनाउनको लागि पर्मिसन दिइसक्यो।
उहाँको चुनावी एजेन्डा नै के थियो भन्दाखेरि उहाँहरूलाई चाहिँ विस्थापित गराउने होइन कि व्यवस्थापन गर्ने भन्नुभएको थियो। त्यसले गर्दाखेरि अब उहाँले विस्थापित चाहिँ गराउनु भयो, त्यहाँदेखि हटाउनु भयो, त्यसलाई सकारात्मक रूपमा लिन्छु। किन भन्दाखेरि अगाडिपट्टि रोडको अगाडिपट्टि कुनैले चाहिँ यतिकै फ्रीमा बेचिरहेको छ, त्यसको पछाडि चाहिँ दर्ता गरेको छ उसले आफ्नो व्यवसाय, उसले कर तिर्छ, त्यो पछाडि सटरमा बस्ने मान्छेलाई चाहिँ त्यो मर्का परेको हो। अगाडि आफू चाहिँ फ्रीमा गरिरहेको छ भने त्यो पूर्ण रूपमा चाहिँ त्यो एकदम राम्रो कदम लागेको छ। तर यति भन्दै गर्दाखेरि काठमाडौँ चाहिँ गरिबको सहर होइन भन्ने त्यो भाष्य सिर्जना गर्नुहुन्न।
अनि उहाँको चाहिँ नकारात्मक पक्षहरू अथवा के के कुरामा चाहिँ उहाँ चुक्नुभयो काठमाडौँको मेयर भइराख्दाखेरि, त्यो पनि मलाई गनाइदिनुहोस् न।
काठमाडौँको मेयर हुँदै गर्दाखेरि उहाँले अगाडि चुनावभन्दा अगाडि जुन यो सडक व्यवसायलाई चाहिँ व्यवस्थापनको कुरा गर्नुभएको थियो, उहाँले अहिलेको हकमा त्यसलाई विस्थापन मात्र गर्नुभयो, व्यवस्थापन हुनै सकेको छैन।
उहाँले जे जे भन्नुभएको थियो चुनावी रणनीतिमा काठमाडौँ को फोहोरलाई हामी रिसाइकलिङ गरेर पुनः प्रयोगमा ल्याउने वस्तुहरू बनाउँछौँ, यसलाई मिसिनको प्रक्रियामा लगेर काम गर्छौँ भन्नुभएको थियो, त्यो चाहिँ उहाँ सफल हुन सक्नु भएन। काम सबै कुरा राज्यको बजेट स्थिति त्यो हकमा हेर्दा चाहिँ राज्यको काठमाडौँ महानगर को बजेटको जति खर्च गर्नुपर्ने बजेट चाहिँ सही समय र सही तरिकाले खर्च भएको चाहिँ नदेखिएको कुरा सही हो। तर त्यसभित्र राज्यका अरू निकायहरूले पनि सहयोग गर्ने ठाउँमा सहयोग नगरेको पनि देखियो। त्यो सबै आम पब्लिकलाई थाहा भएकै कुरा हो।
जेनजीको आन्दोलनमा जेनजीले राति 11-12 त्यस्तो चिसोमा तपाईँले राति 2 बजीसम्म चाहिँ गगन के अरे बालेन दाई आइदिनु पर्यो आइदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँ तपाईँलाई चुइक्क नबोल्ने, बोल्नु पनि भएन, उहाँ मिडियामा पनि आउनु भएन, खालि बाल्नुभन्दा अगाडि चाहिँ स्ट्याटस लेख्नुभयो होइन। अनि जब सरकार बन्ने बेला आयो, जेनजीले त उहाँलाई अभियसली प्रधानमन्त्री माग गरेको हो नि, उहाँ आइदिनु भएको भए होइन त्यतिखेर उहाँलाई लोभ थिएन भन्ने फिल हुन्थ्यो, किनकि यो सरकार त 3 महिने 4 महिने सरकार थियो, 5 महिने 6 महिने होइन सरकार थियो। तर त्यतिखेर उहाँ आउनु भएन, किन भन्दाखेरि चाहिँ मैले मेयर छोडिदिनु भन्नुभयो। आज चाहिँ 1.5-2 वर्ष अझै बाँकी रहँदाखेरि मेयर छोडेर यतापट्टि पावर बढी देख्नुभयो कि होइन, प्रधानमन्त्री बन्छु भन्ने उहाँलाई 5 वर्षको प्रधानमन्त्री बन्छु कि भन्ने लागेको छ उहाँलाई, त्यही भएर यता आउनु भएको छ होइन।
र उहाँलाई अब जनतासँगको डाइरेक्ट इन्टरेक्सन, कम्युनिकेसन र अलि फर्मल हुनु भएन भन्ने पनि आरोप लाग्छ नि, त्यस विषयमा के छ तपाईँको धारणा?
अब दाइ यस्तो छ कि मतलब जस्तै कुनै मान्छे राम्रो छ भने त्यसको पक्षमा कुनै मान्छे छ जस्तै अब त्यसको पक्ष विपक्ष दुइटै हुन्छन्, एडभान्टेज डिसएडभान्टेज दुइटै। त्यही भएर कुनै मान्छे त्यसको पक्षमा हुन्छ, कुनै विपक्षमा, त्यो त स्वाभाविक कुरा सबैको हुन्छ मान्छे।
त्यो त हामी सबैले देखेकै हो नि, पब्लिक इन्ट्रेक्सन कम छ होइन। अब एउटा हामी इक्जाम्पल पनि लिन सकियो नि त।
बालेन शाहलाई एकदमै युवाहरूले एकदमै मन पराएको कुरा चाहिँ भनेको मन पराउने युवाहरूले सोच्ने तरिका के थियो भन्दाखेरि, ए यो सङ्घीयता देश 7वटा टुक्रामा बाँड्यो, ए यो के गर्यो भनेर युवाहरूले त्यस्तो सोच्ने युवाहरूले नि बालेन शाह बालेन शाह भन्दै थियो नि त। अस्तिको दिन त्यहाँ जनकपुरमा गएर भाषण हान्दै गर्दाखेरि मात्र थाहा पायो यो सबैले, ए बालेन शाह त सङ्घीयताको त ठुलो वकालत गर्ने मान्छे पो रहेछ, यसलाई बलियो बनाऊँ भन्ने मान्छे पो रहेछ। त्यति बेला थाहा पाएन नि त बालेन शाह के छ कसैलाई थाहा छैन क्या, अझै बालेन शाह खुलिसकेकै छैन।
अभियसली सत्य त मैले भन्नै पर्दैन। अब 4 वर्षमा अस्ति आएर 1-2 मिनटको सायद भाषण दिनुभयो, 5 गते जनकपुरमा गएर दिनुभएको छ होइन। नभए त उहाँको कम नै हो नि, धेरै कम हो नि उहाँको इन्ट्रेक्सन त।
उहाँ अलिकति जनतासँग साक्षात्कार हुनु पर्यो, जनतालाई फेस गर्नु पर्यो। लोकतन्त्रको सुन्दर पक्ष नै भनेको यही हो। जनताले चाहिँ आफ्नो नेतृत्वप्रति चाहिँ खबरदारी गर्न पाउनुपर्छ, उत्तरदायी हुनुपर्छ नेतृत्व जनताप्रति। यसमा चाहिँ उहाँ चुकेकै देखिन्छ।
अहिले चाहिँ अब हिजो हेर्दा अब आज हेर्दा एकदम उहाँ झापा गएर मिट गरिराख्नु भएको नि त, अरूसँग पब्लिक इन्ट्रेक्सन गरिराख्नु भएको, त्यो चाहिँ राम्रो हो। यहाँ हुँदाखेरि मेयरको पोस्टमा बस्दाखेरि त्यो चाहिँ देखेको थिएन, अलिक कमै देखाएको थियो।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन युथ हुनु मात्रै सफिसियन्ट क्राइटेरिया होइन भनेर, एक्सपिरियन्स चाहिन्छ भन्ने जस्तो लाग्दैन?
त्यो नि हो हुन त, अब त्यही पनि अब युथहरूको अझै धेरै हुन्छ नि त, एनर्जेटिक हुन्छ, अब नयाँ नयाँ ठाउँमा एक्सपिरियन्स हुन्छ, नयाँ ठाउँ के गर्नको लागि पनि त्यही हो, अब त्यो अनुसार।
यस्तो हो, अहिलेको हिसाब हेरेर चुनावमा युथ चाहिँ आउनुपर्छ, युथ हुनुहुन्छ। अब भर्खर मेयर हुनुभयो, 3 इयर्सको टर्म भएको पनि राम्रै गएको। अब झापामा कति पुरानोलाई हेर्नु, केपी ओलीसँग भिड्दै हुनुहुन्छ, राम्रो पक्ष हो, युथहरू आउनुपर्छ।
आजको दिनमा नयाँ जेनेरेसन, नयाँ टेक्नोलोजी, नयाँ प्रविधि अनुसार पुरानो मोडालिटी, पुराना मान्छेहरू र पुराना विचारहरूले राज्यको चाहे त्यो नगरपालिका होस्, चाहे देशको क्याबिनेट होस्, चाहे समग्र नेतृत्व गर्ने प्राइम मिनिस्टरको भूमिका होस्, अब पुरानो प्रविधिबाट चल्दैन है। अब नयाँ डिजिटल युग, एआईको युग, डिजिटल युवाहरू, मानसिकता परिवर्तनका युवाहरू आजको टेक्नोलोजी अनुसार उहाँ अगाडि बढ्नु भएको छ।
तपाईँले बालेन शाहज्यूलाई 10 नम्बरमा यदि मूल्याङ्कन गर्नु पर्यो भने कति नम्बर दिनुहुन्छ?
10मा 10।
नम्बरकै हिसाबमा कोट गर्दा त सबै काम उहाँले पनि पूर्ण रूपमा आर्थिक जुन बजेट खर्च गर्न पर्ने थियो त्यो हिसाबले मूल्याङ्कन गर्दा उहाँलाई मैले 7 नम्बर दिन्छु।
10मा 6।
अब हामीले सबै म 10मा 10 पनि भन्न सक्दिनँ या 0 नै पनि भन्न सक्दिनँ, न्युट्रल तरिकाले जाँदाखेरि 8, 8.5 चाहिँ दिन सक्छु।
10 दिन्छु।
10, एक नम्बर पनि केहीमा पनि काट्नु भएन।
नै, अब ठिकै छ, अब राम्रै गर्दै हुनुहुन्छ, राम्रै नै गर्नुहुन्छ भन्ने आशले चाहिँ 10 दिएको हो।
तपाईँले चाहिँ कति दिनुहुन्छ?
म पनि 10मा 10।
10मा 10 दिनुहुन्छ। तपाईँले?
7।
7। 3 नम्बर चाहिँ केमा काट्नुभयो?
त्यही भएर नै हजुरलाई ग्रुम हुन बाँकी छ भनेर।
ए, अनि
7 पनि धेरै जस्तो लाग्छ मलाई, 70% मार्क्स त।
7 पनि धेरै भयो।
70% मार्क्स छ नि होइन।
4 मैले केमा काटेँ भने अब 5 वर्षको कार्यकाल प्रत्येक वर्षको 2 मार्क्स हो है। उहाँले 1 वर्ष छोड्नुभयो, उहाँको फुल मार्क्स चाहिँ 8 भयो। 10मा 2 मार्क्स त एटेमै गर्नु भएन। 8मा पनि मैले 2 घटाउनुको कारण चाहिँ अब उहाँको के छ भने अब नेतृत्व गर्दै गर्दा झोङ्की हुनुहुन्छ, कहिले अब त्यो ब्युरोक्रेसीसँग अब प्रमुख प्रशासकीय अधिकृतसँग त्यो लफडा चलेर तिनेर महानगरै ठप्प हुने स्थितिमा आएको थियो एकचोटि। अब यस्ता यस्ता कुराहरू पनि छन् नि त उहाँको।
म त बालेन शाहलाई युथ हो, अहिलेको त हाम्रो सबै 9.5।
9.5 दिनुहुन्छ।
अब युवा नेता छ नि त, अब बुढोपाकाको त्यो गर्नु पर्यो, समाप्त गर्नु पर्यो। नयाँ युवा आयो भने नयाँ नयाँ आइडिया आउँछ नि, इनोभेसन आउँछ। हामी जस्तै अब नयाँ युवा आयो भने हाम्रो दुख पीडा बुझ्छ। अब हामी यहाँ पढिरहेछौँ ब्याचलर, अब खै हाम्रो स्कोप छ कि छैन। अब युवा आएपछि नि त्यो हेर्छ कि हामी पढेको काम नलागेपछि यहाँ त केही कामै भएन नि, पढेको त्यही हो कि।
ल मलाई ठ्याक्क एक वाक्यमा अथवा ल एक शब्दमा मलाई डिस्क्राइब गरिदिनुहोस् त बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही अहिलेको युथ हुनुहुन्छ, लिडर राम्ररी ह्यान्डल गर्न सक्नुहुन्छ होला त्यो अनुसारले।
बालेन शाहलाई म त पुरै कृष्ण भगवान् जस्तै नै डिस्क्राइब गर्छु, पुरै मतलब उहाँ जस्तै कृष्ण भगवान् जस्तै काम गर्नुहुन्छ, सेम त्यस्तै म दिन्छु फेरि।
अहिलेको पोलिटिकल पाराडाइम सिफ्टको चाहिँ एउटा सङ्केतको रूपमा चाहिँ लिन्छु म।
अब वाक्यमा नै डिस्क्राइब गर्दा चाहिँ बालेन शाह अब त्यही अघि भनेको कुरा, उदाउँदो नेता, सबैले काम देखिसकेको छैन, देखि पनि राखेको छ, के छ थाहा छैन।
आजको इनर्जेटिक यो एक्सन ओरिएन्टेड कामलाई प्रायोरिटी दिने, कुरालाई कम गर्ने, वास्तविक तथ्यपरक काम गर्ने मान्छे चाहिँ हो।
Super hero.
Super hero.
Capable तर ग्रुम हुन अझै टाइम लाग्छ।